नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। आज हामी पोखरा आइपुगेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 11 रानीपौवामा छौँ। मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टरको यो परिसरबाट यो कार्यक्रम हामी रेकर्ड गरिरहेका छौँ। आज हामी अलिकति स्वास्थ्य सेवाको बारेमा चर्चा गर्दैछौँ। हामीसँग मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टरका प्रमुख सञ्चालन अधिकृत प्रकाश विक, स्वागत छ यहाँलाई।
नमस्ते।
सँगै हस्पिटलका म्यानेजर सुरेशराज सुवेदी हुनुहुन्छ, स्वागत छ।
हस्, नमस्कार। हजुर,
आज हामी विशेष गरेर यो हस्पिटल गण्डकी प्रदेशकै एउटा पहिलो ट्रमा सेन्टरको रूपमा स्थापना भयो र कोभिड ताका धेरै बिरामीको यसले सेवा गर्यो। स्थापना सँगसँगै त्यो चुनौती, त्यो अवसर पनि यो हस्पिटलले प्राप्त गरेको थियो। हस्पिटलका सेवा र यसले दिइरहेका सुविधाहरूको बारेमा हामी चर्चा गर्छौँ। भावी योजना अस्पतालको के छ, विशेष गरेर पोखरालाई स्वास्थ्यको एउटा हब बनाउनको निम्ति यो अस्पतालले पुर्याएको योगदानको बारेमा पनि हामी चर्चा परिचर्चा गर्छौँ। आउनुहोस्, म कार्यक्रमलाई अगाडि बढाउँछु। अलिकति स्थापनाको बारेमा जाउँ। मैले थोरै पृष्ठमा भने, यहाँबाट कार्यक्रमलाई अगाडि बढाउँ।
हुन्छ, नमस्ते राजनजी, धन्यवाद तपाईँलाई। मेडिप्लस हस्पिटल यो चाहिँ 2075 साल चैत 26 गते स्थापना भएको स्वास्थ्य संस्था हो। यो गण्डकी प्रदेशकै पहिलो ट्रमा सेन्टरको रूपमा स्थापना भएको छ। यो ट्रमा सेन्टर भनेको चाहिँ विशेष गरी यो घाइते सडक दुर्घटनाबाट घाइते हुनुभएका बिरामीहरूलाई इमर्जेन्सी केसमा हामीले त्यो चोटपटकको उपचारको लागि चाहिँ यो भन्ने गरिन्छ। यो ट्रमा सेन्टरको रूपमा गण्डकी प्रदेशमै पहिलो हस्पिटलको रूपमा यसलाई लिइन्छ र यो हस्पिटल चाहिँ 2075 साल जुन बेला चाहिँ यो कोभिडको बिगबिगी थियो, विश्वव्यापी रूपमा आइरहेको कोभिड, यो महामारीको रूपमा आइरहेको कोभिड कोरोना भाइरसको सङ्क्रमणको बेलामा चाहिँ यो हस्पिटल स्थापना भएको थियो। त्यति बेला अब पोखराका कतिपय हस्पिटलहरूमा यो बिरामीहरूले चाहिँ डाइरेक्टली एक्सेस नपाएको अवस्थामा पनि हजारौँ त्यो कोभिडबाट सङ्क्रमित बिरामीहरूलाई यो मेडिप्लस हस्पिटलले उपचार गरेर सेवा प्रदान गरेको इतिहास जीवितै छ। र अन्य हस्पिटलहरूमा त्यो बेला सम्भवतः बिरामीहरूलाई छुनेसम्म पनि मान्छेहरू डराएको अवस्था थियो त्यति बेला, होइन भने यहाँका डक्टरहरू, यहाँका कर्मचारीहरू, यहाँका सम्पूर्ण नर्सहरूले चाहिँ त्यो बेलामा एकदमै आफ्नो ज्यानलाई चाहिँ बाजी राखेर त्यो किसिमले चाहिँ यो त्यो बेलामा उपचारको सेवा प्रदान गर्नुभएको थियो। र अहिले चाहिँ यो हस्पिटल चाहिँ यो रानीपौवा पोखरा स्थित जुन हाम्रो झन्डा पार्क छ महेन्द्र पुलको, त्यहाँबाट पारी अवस्थित छ। त्यो बेलामा पनि त्यहीँ यहीँ नै थियो। र विशेष गरी अहिले चाहिँ यो हस्पिटलको विभिन्न सेवाहरूको विषयमा हामी पछि डिस्कस गर्नेछौँ। र अहिले यो हस्पिटलको चाहिँ चेयरम्यान चाहिँ डाक्टर आनन्द भट्टराई हुनुहुन्छ, जो चाहिँ जनरल सर्जन पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो मेडिकल डाइरेक्टर चाहिँ हाम्रो चाहिँ फिजिसियन हुनुहुन्छ डाक्टर सरोज पोखरेल चाहिँ हस्पिटलको चाहिँ अहिले मेडिकल डाइरेक्टर रूपमा कार्यरत हुनुहुन्छ। हामीसँग विभिन्न विभागहरू सञ्चालन छन्, होइन। अब जस्तै अब हामीले चाहिँ यता मेडिकल साइडतिर जस्तै जनरल मेडिसिन, जनरल सर्जरी, महिला रोगको कुरा भयो, होइन, बाल रोगको विशेषज्ञ हामीसँग हुनुहुन्छ। त्यस्तै गरेर मानसिक रोग विशेषज्ञ पनि हामीसँग हुनुहुन्छ। त्यस्तै गरेर हामीसँग छाला रोग विशेषज्ञ हुनुहुन्छ, हाड जोर्नीको हुनुहुन्छ, होइन। यो हामीसँग करिब करिब 15-16वटा विभागहरू अहिले हामी सञ्चालनमा छन्। त्यसरी चाहिँ हामीले हाम्रो यो मेडिकल साइडतिर छ नि, डायग्नोसिस पार्टतिर चाहिँ हाम्रो चाहिँ अब आफ्नै स्वामित्वमा चाहिँ हाम्रो ल्याबको सेटअप छ, होइन। भिडियो एक्सरे, सिटी स्क्यानदेखि लिएर एक्सरेको सुविधाहरू हामीसँग छ। आफ्नै व्यवस्थापनमा हाम्रो फार्मेसी सेवा हामीले सञ्चालन गरिरहेका छौँ, होइन। आइसियुको व्यवस्था छ, अपरेसन थिएटरको कुराहरू हामीसँग छ। आफ्नै व्यवस्थापन हामीले चलाइरहेका छौँ। बिरामीहरूलाई बहिरङ्ग सेवादेखि लिएर भर्ना भएर उपचार गर्नेसम्मको सेवाहरू हामीसँग सञ्चालनमा छन्।
अब यो 75 सालबाट हामी यहाँसम्म आइपुग्यौँ, 7 वर्षको यात्रामा। विशेष गरेर अघि भन्नुभयो हाम्रो प्रकाशजीले, विशेष गरेर दुर्घटनामा घाइते भएकाहरू, होइन, जस्तो अब अहिले पृथ्वी राजमार्ग निर्माणको क्रममा छ, होइन, बिस्तारै सम्पन्न पनि हुने क्रममा छ। सँगसँगै रुखबाट लडेर घाइते भएका बिरामीहरू होस् या अन्य कुनै दुर्घटनाबाट घाइते भएकाहरूलाई चाहिँ ल्याएर उपचार गर्ने यो आवश्यकता चाहिँ कतिको महसुस भनौँ न रहेछ? यो 7 वर्षमा चाहिँ तपाईँले त्यो कतिको महसुस गर्नुभयो, तपाईँले नजिकबाट निहालिरहनु भएको छ?
यो यस्तो छ, अब खास गरी मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर पोखराको मुटु महेन्द्र पुलमा अवस्थित छ र जस्तै यसबाट गण्डकी धौलागिरी अञ्चल लगायत होइन, अब बागलुङ पर्वत, म्याग्दी जिल्ला, यतापट्टि तनहुँ, गोर्खा होइन, लमजुङ, स्याङ्जाको सेन्टर हबको रूपमा पोखराको महेन्द्र पुललाई मानिन्छ। त्यो हिसाबले चाहिँ बिरामीहरू आउँदाखेरि कहाँ भन्दा महेन्द्र पुल सबैले जानेको र चाहिँ बुझेको ठाउँ भयो। त्यो हिसाबले एउटा लोकेसनको हिसाबले पनि राम्रो छ। र अहिले ट्रमा सेन्टर को महत्त्व के हिसाबले पनि बढी छ भने तपाईँको चाहिँ आउँदाखेरि जुटीको दूरीको हिसाबले चाहिँ नजिक पनि पर्ने र तुरुन्तै चाहिँ तपाईँको चाहिँ उपचारमा डक्टरहरू एभाइलेबल हुने हिसाबले चाहिँ ट्रमा सेन्टरको मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टरको चाहिँ अलिक महत्त्व हामीले चाहिँ अनुभूति गरेका छौँ। र यो बिचमा जति पनि बिरामीहरूलाई हामीले सेवा प्रदान गरेका छौँ, बिरामीहरूको राम्रो फिडब्याक पाएका छौँ। त्यो हिसाबले पनि हामी एकदम राम्रो गरिरहेछौँ भन्ने हिसाबले बुझेका छौँ।
म प्रकाशजीतर्फै फर्कन चाहन्छु। अलिकति तपाईँले अघि सेवाको कुराहरू पनि जोडिरहनु भएको थियो होइन, चिकित्सक विशेषज्ञ सेवाहरू। अब यो ट्रमा विशेष गरेर हार्ट जोर्नीसँग सम्बन्धित, जब दुर्घटना हुन्छ मानिसको हार्ट फ्र्याक्चर हुने होइन, भाँचिने, टुक्रिने होइन, चर्किने लगायतका समस्या हुन्छ र ती विशेषज्ञ सेवाहरू चाहिँ बढी अलिकति फोकस होला पक्कै पनि अस्पतालको होइन।
यसमा चाहिँ यस्तो छ, अब हामीसँग यो ट्रमाको न्यूनीकरणका लागि विशेष गरी जस जनरल सर्जनदेखि लिएर हामीसँग चाहिँ हाड जोर्नीका विशेषज्ञ डक्टरहरू हुनुहुन्छ होइन, जो चाहिँ पोखरामा 10, 15, 20 वर्षदेखि एकदम अनुभव प्राप्त, अब मणिपाल हस्पिटल लगायत अन्य हस्पिटलमा कार्यरत रहेर हाम्रो हस्पिटलमा अहिले कार्यरत हुनुहुन्छ। उहाँहरू एकदमै ठुलो अनुभव जुन प्रोफेसर लेभलको डक्टरहरू हामीसँग हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यसको लागि हामी 24/7 को कन्सेप्टमा 24 घन्टा हाम्रो इमर्जेन्सी सेवाहरू पनि छ, त्यही किसिमको हाम्रो विशेषज्ञ सेवाहरू पनि हामीसँग उपलब्ध छन्। त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ यो ट्रमाको इमर्जेन्सी ट्रिटमेन्टको लागि हामी चाहिँ एकदमै फिट छौँ। त्यसको लागि हामी चाहिँ एकदमै 100% इफिसियन्सीमा हामी काम गर्न सक्छौँ।
हामीले बुझाइ के छ भने अलिकति यो ट्रमा सेन्टर भन्ने बित्तिकै हार्ट जोर्नी र यो रिलेटेड विशेषज्ञ सेवा मात्रै हो कि भन्ने अलिक बुझाइरहन्छ। सेवा त प्रायः सबै सेवाहरू यहाँ उपलब्ध हुने भयो, विशेषज्ञ सेवा होइन?
हामीसँग अब मैले भने हामीसँग भयो धेरै धेरै विभागहरू हामी सञ्चालनमा छन्, जस्तै फिजिसियनदेखि लिएर अब सर्जरीको कुराहरू हामीसँग दूरबिनबाट अपरेसन, अहिले त त्यो मेसिनबाट अपरेसन गर्ने भन्ने त तरिकाले बुझिन्छ नि त, त्यो मेसिनबाट अपरेसन गर्नेदेखि सेवा लिएर मृगौलाको पित्तथैलीको अपरेसन, एपेन्डिसाइटिसको अपरेसन होइन, हाडजोर्नी सम्बन्धी फ्र्याक्चरहरूको अपरेसन लगायत अब महिलाहरूको चाहिँ पाठेघरको अपरेसनदेखि लिएर सिएस गरेर बच्चा निकाल्नेसम्मको सबै किसिमको सेवाहरू हामीसँग छ। बाल रोगदेखि लिएर महिला रोगदेखि लिएर नाक कान घाँटीको कुरा छ होइन, हाड जोर्नीको कुराहरू छ, कसैलाई ढाड दुख्यो, कम्मर दुख्यो, त्यसको सबै कुराको सेवा हामीसँग छ कि सबै रोगहरूको जनरल भाषामा बुझ्ने भाषामा भन्नुपर्दा सबै रोगहरूको सेवा चाहिँ हामीसँग, क्यान्सरको पनि हामी डायग्नोसिस गर्छौँ, क्यान्सरको पनि उपचार गर्छौँ, अनि सबै किसिमका रोगहरूको उपचार सेवा चाहिँ हामीसँग छ।
अब यो निजी स्तरबाट सञ्चालित अस्पताल भयो होइन, अब यहाँ विभिन्न जस्तो सामाजिक सुरक्षा कोषमा आबद्ध भएका व्यक्तिहरूलाई पनि यहाँ सेवा दिइन्छ, सँगसँगै होइन भारतीय भूतपूर्व सैनिकहरू होइन जो योगदानमा आधारित स्वास्थ्य उपचार सेवा पनि उहाँहरूले लिइरहनु भएको छ, त्यसमा नि हामी चर्चा गरौँला। त्योभन्दा अगाडि अलिकति भनौँ न, जस्तो अब निजीमा गइसकेपछि चाहिँ उपचार अलि थाम्नै गाह्रो हुन्छ, हामीले त उपचारै गराउन सकिँदैन कि महँगो हुन्छ भन्ने किसिमको मानसिकता छ होइन, के छ त्यो अलिकति भनिदिनुहोस् न।
अब यसमा चाहिँ कस्तो छ भने जुन हामी स्टार्टिङ फेजमा जुन कोभिडको महामारी थियो त्यो बेलामा चाहिँ अब मेडिप्लस हस्पिटललाई चाहिँ गण्डकी प्रदेशकै सबैभन्दा महँगो हस्पिटल भनेर बुझाइ मान्छेको मानसिकता, जनरल पब्लिकको मानसिकता चाहिँ त्यो किसिमको थियो। तर अहिलेको रेन्जमा हेर्ने हो भने हामी टिचिङ हस्पिटलभन्दा पनि सस्तो दर रेटमा चाहिँ अब गण्डकी प्रदेशमा रहनुहुने महानुभावहरूलाई चाहिँ औषधि उपचार सेवा प्रदान गरिरहेका छौँ। अब टिचिङ हस्पिटल कतिपय सेवाहरू यस्तो छ कि हाम्रोभन्दा उहाँहरूको टिचिङ हस्पिटलहरूको पनि तपाईँको चाहिँ सेवाहरू महँगो भएको हामी पनि भेटाउँछौँ र हामीहरूकोमा आउने बिरामीहरूले फलाना ठाउँमा यति बिल पेमेन्ट गर्नु पऱ्यो, यो चिजको त यहाँ सस्तो रहेछ है भन्ने खालको पनि छ। तर एज अ होलमा हेर्दाखेरि के छ भने गण्डकी प्रदेशको हकमा र पोखरा सिटीको हकमा चाहिँ प्राइभेट हस्पिटल भन्दा पनि गभर्मेन्ट हस्पिटलभन्दा अलिकति माथि र चाहिँ प्राइभेट हस्पिटलभन्दा अलिकति तल मध्यम स्तरको चाहिँ दर रेटमा चाहिँ हामीहरूले चाहिँ उपचार गरिरहेको अवस्था चाहिँ छ।
हजुर, हाम्रो क्षमता चाहिँ कति छ हाम्रो अस्पतालको?
Internal medicine, general surgery, orthopaedic department होइन, त्यसपछि नाक कान घाँटी, महिला सम्बन्धी अप्स गाइनी, त्यसपछि तपाईँको बाल रोग होइन, साइकेट्रिक डिपार्टमेन्ट, तपाईँको चाहिँ अब अन्को होइन लगायतका डिपार्टमेन्ट रन गरिरहेका छौँ, अहिले सञ्चालन गरिरहेका छौँ। अब हामीसँग चाहिँ 3वटा अपरेसन थिएटर छ र चाहिँ कथम कदाचित बिरामीलाई उपचार गर्दा गर्दै सकिएन, बिरामीलाई चाहिँ हाम्रोभन्दा हायर सेन्टर लानुपर्ने भयो भने हामीले चाहिँ हेलिलिफ्ट गरेर पनि बिरामीलाई चाहिँ काठमाडौँ लाने चाहिँ व्यवस्था चाहिँ हस्पिटल आफैले इनिसिएसन गरेर चाहिँ गर्ने गर्छ त्यो कुरामा चाहिँ।
हामी आज मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टरमा छौँ। प्रमुख सञ्चालन अधिकृत प्रकाश विक र हस्पिटलका मेनेजर सुरेशराज सुवेदीसँग हामी कुराकानीमा जुटिरहेका छौँ। यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएम सँगसँगै शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा सर्च गरेर सुन्न सक्नुहुनेछ। हाम्रो पात्रो र नेपाली पात्रो एप shuklagandakifm.com लगन गरी तपाईँ हामीलाई विश्वभर एकसाथ सुनिरहनु भएको छ। आउनुहोस्, म कुराकानीलाई जोड्न चाहन्छु, फेरि तपाईँसँगै म फर्कन चाहन्छु। अघि हामीले जोडेका छौँ यो भारतीय भूतपूर्व सैनिकको होइन योगदानमा आधारित स्वास्थ्य उपचार सेवाको सन्दर्भमा यो सेवा कस्तो हो होइन, कसरी आबद्धता भएका छन् उनीहरूलाई सेवा दिए बापत होइन, त्यो रकमको कुरा पनि जोडिएला, निःशुल्क हो या कसरी हुन्छ अलिकति भनिदिनुहोस्।
यो जनरली भन्दाखेरि हामी ECHS भनेर बुझ्छौँ, ex serviceman contributory health scheme भन्ने हो। यसमा चाहिँ भारतीय भूपू सैनिक जो चाहिँ भारतमा चाहिँ आफ्नो सेवा प्रदान गरेर भूतपूर्व सैनिकहरू रिटायरमेन्ट भइसकेपछि पाउने स्किम हो। जस्तै एउटा इक्जाम्पल दिँदाखेरि तपाईँको चाहिँ एउटा भारतीय भूतपूर्व सैनिक जब रिटायर भएर आउनुहुन्छ, उहाँ रिटायर भएर आइसकेपछि उहाँ र उहाँको परिवार, उहाँमा डिपेन्ड भएको परिवार, सम्पूर्ण परिवार सदस्यहरूको चाहिँ औषधि उपचारको जिम्मेवारी चाहिँ भारतीय सरकारले भनेको हिजो उहाँहरू सर्भिसमा हुँदाखेरि जुन तपाईँको चाहिँ कन्ट्रिब्युसन गर्नुपर्थ्यो त्यो कन्ट्रिब्युसनको आधारमा र यसमा पनि रेन्ज छ, जस्तै general range, semi private, private, त्यो उहाँहरूको रेङ्कको हिसाबले उहाँहरूले सर्भिस पाउनुहुन्छ। ट्रिटमेन्टको हिसाबले पाउने ट्रिटमेन्ट र मेडिसिनमा केही पनि फेसिलिटी डिफ्रेन्ट हुँदैन, तर उहाँहरूले पाउने रुम रेन्टको जुन रुमहरू क्याटेगोरी छ त्यो क्याटेगोरी चाहिँ अलिकति डिफ्रेन्सेस हुन्छ एउटा। र दोस्रो कुरा उहाँहरू जब 64 केबीको कार्ड एप्लाई गरेर हस्पिटलमा आउनुहुन्छ, 70 वर्षभन्दा माथिको बिरामीका लागि जुनसुकै समयमा जति बेलासुकै आएर डाइरेक्टली हस्पिटलबाट सर्भिस लिन पाउनुहुन्छ। 70 वर्ष नागेको, जुन अब नागरिकतामा नागेको, बोलीको भरमा नागेको हुनु भएन कि तपाईँको कार्डमा जुन कार्ड उहाँहरूले लिएर आउनुहुन्छ त्यो कार्डमा 70 वर्ष उमेर क्रस गरेका बिरामीहरूले चाहिँ जुनसुकै बेला पनि जुनसुकै सेवा, जस्तै बहिरङ्ग सेवा र अन्तरङ्ग सेवा दुइटै लिनका लागि ओपिडी र आइपिडी बेसिसको दुइटै ट्रिटमेन्ट चाहिँ लिन पाउनुहुन्छ भने सिधै अस्पतालमा आएर लिन सकियो।
सिधै अस्पतालमा आएर लिन सकियो।
र भने 70 वर्षभन्दा कम उमेरका बिरामीहरूले चाहिँ इमर्जेन्सी केस बाहेक अरू केसमा चाहिँ पोलिक्लिनिक, रामबजारमा भएको पोलिक्लिनिकबाट पोखराको हकमा, जस्तै बागलुङमा पनि मोबाइल क्याम्प जान्छ उहाँहरूको पोलिक्लिनिक टाइप्सकै, जस्तै एम्बुलेन्स जान्छ महिनामा एकचोटि, स्याङ्जामा जान्छ र यता हाम्रो तनहुँको तुरतुरेमा होइन, यो तीन ठाउँमा चाहिँ उहाँहरूले अहिले मोबाइल क्याम्प टाइप्सले चाहिँ गर्नुहुन्छ र त्यहाँबाट रिफरल जेनेरेट गर्नुहुन्छ। रिफरल दिने हुन्छ, रिफरलमा जे सर्भिस दिने भनेर चाहिँ इन्प्यानल हस्पिटललाई दिएर आएको हुन्छ, लेखेर आएको हुन्छ, त्यो सर्भिसभन्दा एक्स्ट्रा चाहिँ दिन मिल्दैन। त्यो रिफरल पेपरमा लेखेर आएको सर्भिस चाहिँ उहाँहरूले चाहिँ पाउनुहुन्छ।
ए हजुर, त्यसको लागि चाहिँ अब उहाँहरू पहिले आबद्ध हुनुहुन्छ, यो हस्पिटल मात्रै चोइस हामीले चाहिँ छानिएको होइन?
हजुर, अब यसमा चाहिँ कस्तो छ भने जस्तै इन्प्यानल हस्पिटलहरू अरू अरू पनि हुनुहुन्छ, तर चाहिँ विशेष गरेर चाहिँ पोलिक्लिनिकबाट नजिकको दूरी र चाहिँ प्राइभेट अलिकति बढी राम्रो फेसिलिटी पाउने कारणले गर्दा बिरामीहरूको चाहिँ अलिकति नम्बर अफ पेसेन्ट चाहिँ हामीहरूकोमा मेडिप्लसमा चाहिँ छ। इसिएचएसको पेसेन्ट यसो बुझ्दा, मार्केटमा बुझ्दा यो त भुपुको अस्पताल हो भन्ने हिसाबले चाहिँ पनि बुझ्ने गरिरहेछ होइन, त्यो हिसाबले भनेको हामी सुनिरहेको हुन्छौँ र हामीसँग अलिकति भारतीय भुपू सैनिकको बिरामीहरू अलिकति बढी हुनुहुन्छ।
जस्तो अघि हामी कुरा गरिरहेका थियौँ सामाजिक सुरक्षा कोषको होइन, जो त्यो कोषमा आबद्ध हुनुभएको छ होइन, कोषमा आबद्ध भएका व्यक्तिहरूले पनि यहाँबाट सेवा लिन पाउँदैन रहेछन् होइन, बिरामी भएको खण्डमा उपचार सेवा हुँदो रहेछ। कसरी आबद्ध भएका बिरामीहरूले सेवा लिइरहेछन्, अलिकति भनिदिनुहोस् न।
यसलाई चाहिँ अब हुनलाई अब हाम्रो म्यानेजर सरले पनि धेरै कुरा भनिसक्नु भएको छ होइन। अब हाम्रो मिसन भनेको चाहिँ यो गण्डकी प्रदेशमा एउटा विश्वासिलो स्वास्थ्य संस्थाको रूपमा स्थापित हुनु हो र यसमा चाहिँ हामीले विशेष गरी यो भारतीय भूतपूर्व सैनिकको ECHS कार्डको बेसिसमा स्वास्थ्य उपचार सेवा प्रदान गर्नेका लागि हामीले भारतीय सरकार अथवा यो भारतीय एम्बेसीसँग हामी प्यानल भएका छौँ। त्यसै गरी अर्को चाहिँ नेपालभित्रै चाहिँ एउटा कन्ट्रिब्युसन गरेर अथवा विदेश वैदेशिक रोजगारमा रहेर यो कन्ट्रिब्युसनको पनि तिनवटा पार्ट छ। एउटा स्वरोजगारमा आफै स्वयं रोजगार भएर पनि यसमा कन्ट्रिब्युट गर्ने व्यवस्था सामाजिक सुरक्षा कोषले गरेको छ। एउटा चाहिँ यो कार्यरत कर्मचारीहरूले पनि गर्न सक्नुभयो। त्यसै गरी अर्को चाहिँ यो वैदेशिक रोजगारमा हुनेहरूले पनि यसमा चाहिँ कन्ट्रिब्युसन गरेर 1 लाखसम्मको उपचार सेवा चाहिँ लिन सक्नुहुन्छ। त्यो 1 लाखसम्मको उपचार सेवा प्रदान गर्नका लागि चाहिँ लिस्टेड हस्पिटलमा पोखरामा मेडिप्लस हस्पिटल पनि एउटा हो होइन। त्यो हिसाबले गर्दाखेरि मेडिप्लस हस्पिटलमा उहाँहरूले 20,000सम्मको चाहिँ ओपिडी सेवा उहाँहरूले लिन सक्नुहुन्छ र 80,000सम्मको चाहिँ उहाँहरूले आइपिडी भर्ना भएर उपचार गर्ने सेवा लिन सक्नुहुन्छ। साथसाथै अब यो सामाजिक सुरक्षा कोषको चाहिँ सामाजिक सुरक्षा कोषबाट पनि यहाँ चाहिँ उपचार लिन सक्नुहुन्छ भन्ने कुरा एउटा रह्यो। दोस्रो कुरा पनि मैले जोडिहालेँ, फेरि पछि यो प्रसङ्गमा आइएला नआइएला होइन। दोस्रो कुरा चाहिँ यो भारतीय भूतपूर्व सैनिकहरूको ECHS कार्डमा आधारित उपचार सँगसँगै उहाँहरूको परिवार जो चाहिँ परिवारका सदस्यहरू चाहिँ त्यो कार्डबाट चाहिँ फ्यासिलिटी लिन सक्नु हुँदैन, त्यो कार्डबाट चाहिँ उहाँहरूलाई चाहिँ उपचार सुविधा हुँदैन, उहाँहरूको लागि पनि हाम्रो हस्पिटलले यो चाहिँ ECHS independent family health treatment package भनेर हामीले चाहिँ एउटा कार्ड बनाइदिन्छौँ होइन। उहाँको छोरा हुनसक्छ, बुहारी हुनसक्छ, नाति हुनसक्छ, नातिनी हुनसक्छ, छोरीको छोरा हुनसक्छ, भनेको उहाँको 3 पुस्ताले कभर गर्नेसम्म चाहिँ उहाँहरूलाई हामीले कार्ड बनाइदिन्छौँ। कार्ड बनाइ त्यो कार्डको बेसिसमा उहाँहरूलाई हामीले एकदमै स्मार्ट डिस्काउन्ट चाहिँ हामीले प्रोभाइड गरेका छौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि नै उहाँहरूलाई चाहिँ उपचारमा चाहिँ त्यो सुविधा हामीले प्रदान गरेका छौँ, जसले गर्दाखेरि अहिले पनि धेरै भारतीय भूतपूर्व सैनिकका कार्डबाट कभर नभएका बिरामीहरूको उपचार सेवा हामीले अहिले दिन सकिरहेका छौँ। त्यो पनि हाम्रो गर्वको विषय हो।
जस्तो यो सेवा दिइरहँदाखेरि डाइरेक्ट पेसेन्टले तत्काल अस्पतालमा पैसा बुझाउँदैन होइन, लेनदेन हुँदैन। जस्तो हामी अहिले स्वास्थ्य बिमाको कुरा गर्छौँ होइन, अरू सरकारी अस्पताल या त्यो स्वास्थ्य सेवा प्रदायक संस्थाहरूबाट त्यो लिइरहँदाखेरि चाहिँ अलिकति असुविधा भएको होइन, गुनासाहरू आएको हुन्छ। त्यो गुनासोहरू कतिको आउने गर्छ हामी, किनकि डाइरेक्ट पे नगरेको ठाउँमा चाहिँ होइन कतै हुन्छ कि भन्ने क्वेसन आइरहेको हुन्छ।
अब यसमा चाहिँ कस्तो छ भने जस्तै ECHS को हकमा चाहिँ तपाईँको चाहिँ के छ भने यसमा उनीहरूले लिस्टेड गरे हुन्छ कुन चिज चाहिँ क्रेडिटमा दिन मिल्ने, कुन चिज चाहिँ क्यास लिने भनेर। धेरैजसो कन्ज्युमेबल आइटमहरू चाहिँ तपाईँको चाहिँ क्यास तिर्नुपर्छ, बिरामीले तिर्ने नै हो। तर चाहिँ कस्तो छ भने मेडिसिन धेरैजसो मेडिसिनको हकमा लगभग 90% मेडिसिन र तपाईँको चाहिँ फेसिलिटीहरू चाहिँ बिरामीले विदाउट जिरो पेमेन्ट भनेको पेमेन्ट नै नगरिकन कति पनि पैसा नतिरिकन तपाईँको चाहिँ उपचार औषधि उपचार कार्य त्यो ECHSबाट चाहिँ फेसिलिटी लिन पाउने भयो। भनेको चाहिँ कस्तो छ भने एसएसएफको हकमा बिरामीले चाहिँ 20% कोपे गर्नुपर्छ जनरल ट्रिटमेन्टको लागि। जस्तै एसएसएफमा चाहिँ कस्तो भने सामाजिक सुरक्षा कोषमा चाहिँ तपाईँको चाहिँ accidental, work related accidental, non work related accidental र तपाईँको चाहिँ जनरल मेडिसिन भन्ने हुन्छ होइन। त्यो ट्रिटमेन्ट लिँदा कस्तो छ भने एक्सिडेन्टल केसमा चाहिँ 100% क्रेडिट हो भनेको तपाईँको चाहिँ वर्क रिलेटेड एक्सिडेन्टल भयो, तपाईँ कार्यरत क्षेत्रमा कार्यरत एरियाभित्र तपाईँको एक्सिडेन्ट पर्नुभयो, दुर्घटनामा पर्नुभयो र तपाईँ चाहिँ अस्पताल आउनु पऱ्यो भने सम्बन्धित तपाईँको चाहिँ संस्थाले कार्यरत रहेको संस्थाले चाहिँ सर्टिफाइड गरिदियो भने त्यसमा चाहिँ तपाईँको अनलिमिटेड औषधि उपचार गर्न पाइन्छ भनेको लिमिट नै छैन त्यसको चाहिँ। तर चाहिँ unrelated non work related accidental भनेको तपाईँको कार्यक्षेत्रभन्दा बाहिर जस्तै कार्यक्षेत्रमा जाँदा आउँदा या व्यक्तिगत कामका लागि बाहिर हिँड्दाखेरि एक्सिडेन्ट परियो, त्यो केसमा चाहिँ तपाईँले 7 लाख रुपियाँ बराबरको चाहिँ औषधि उपचार चाहिँ लिन पाउनुहुन्छ। त्यसमा पनि तपाईँले चाहिँ 0% कोपे हो भनेको 100% फ्रीमा। र तपाईँको चाहिँ जुन अब ओपिडी बेसिस र आइपिडी बेसिसको ट्रिटमेन्ट छ, जस्तै अरू अपरेसनहरू गर्नुपर्ने होला, सामान्य रुगाखोकी ज्वरो आउला, अरू उपचार लिँदाखेरि चाहिँ 1 लाख रुपियाँ बराबरको औषधि उपचारमा 20% चाहिँ बिरामीले तिर्ने र चाहिँ तपाईँको चाहिँ 80% चाहिँ तपाईँको चाहिँ एसएसएफले चाहिँ कभर गर्ने हुन्छ।
जस्तो अस्पतालको यात्रा चलिरहेको छ होइन, भावी योजना भनौँ न, अस्पतालले चाहिँ अब जस्तो हामी सरस्वती अहिले रानी पौवाबाट छिरेर होइन भित्र छिरिरहँदाखेरि अस्पताल बिरामीहरूको चाप अनि भवन हेर्दाखेरि अलिकति सानो जस्तो लागिसकेको छ बिरामीहरूको चाप हेर्दाखेरि। के छ भावी योजना, त्यसलाई अझ विस्तार गर्ने, अरू सेवाहरू थप गर्ने केही त्यस्तो योजनाहरू बनाएको छ?
हुन त हामीले अहिले दिइरहेको सेवालाई पनि अलिकति अझै व्यवस्थित तरिकाले गर्न खोजिरहेका छौँ। अब भावी दिनमा चाहिँ बिरामीहरूको यो सन्तुष्टिलाई हामीले चाहिँ मापन गर्दै उहाँहरूको सेवाको गुणस्तरलाई हामीले वृद्धि गर्नका लागि विभिन्न कार्ययोजना बनाएका छौँ। अब पक्कै पनि यो हामी एक दुई वर्षभित्र, एक वर्षभित्र, 2 वर्ष पनि नलाग्ला, एक वर्षभित्र हामीले यो गण्डकी प्रदेशमै one of the best hospital, best experience लिने हस्पिटल र एउटा फ्यामिली इन्भाइरोमेन्ट, यो मेडिप्लस हस्पिटल मात्रै होइन कि यो एउटा परिवार हो, एउटा घर हो भन्ने खालको अनुभूति गराउनको लागि हामी पेसेन्टहरूलाई त्यो अनुभूति गराउनको लागि हामीले कार्ययोजनाहरू बनाइरहेका छौँ होइन। हामीले डायलिसिस सेन्टर पनि चलाउने योजना बनाएका छौँ होइन। अन्य पनि हाम्रो प्रोग्रामहरू छन्, त्यो पछि तपाईँहरूलाई जानकारी हुने नै छ होइन। तसर्थ अब यो हामीले विशेष गरी हस्पिटल होइन, यो परिवार हो, यहाँ पारिवारिक वातावरण छ, डक्टरहरूले हिल गर्नुहुन्छ, नर्सहरूले केयर गर्नुहुन्छ, म्यानेजमेन्टले त्यसको एस्योरेन्स गर्छ र बेटर रिजल्ट दिन सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ वर्कआउट गरिरहेका छौँ। अब सम्भवतः एक वर्षभित्र हामीले हाम्रो प्लान अफ एक्सनलाई चाहिँ एक्जिक्युसनको पार्टमा लान्छौँ। त्यही किसिमले हामीले चाहिँ कार्ययोजनाहरू अगाडि बढाइरहेका छौँ। र बिरामीहरू जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई बेस्ट एक्सपिरियन्स दिनका लागि हामी एकदमै रेडी अवस्थामा हाम्रो कार्ययोजनाहरू अगाडि बढाइरहेका छौँ।
अब महेन्द्र पुल भन्ने त्यो अघि तपाईँले भन्नुभएको थियो है, व्यापार अरू किनमेलको हिसाबले चाहिँ केन्द्र, पोखराको केन्द्र महेन्द्र पुलबाट पारिपट्टि होइन, पुल तर्ने बित्तिकैको हस्पिटल छ। प्राय महेन्द्र पुल पनि भनिन्छ, तर हस्पिटल रानीपौवामा छ, 11 नम्बर वडामा। कता कता समस्या भनौँ न, त्यो ठेगाना लोकेसनको सुरु सुरुमा त समस्या भयो, अहिले पछिल्लो समयमा बिरामीहरू या खोज्दै कतिको त्यो चाहिँ?
लोकेसनको हिसाबले सुरुमा अलिअलि अप्ठ्यारो भए पनि अहिले पछिल्लो समय चाहिँ हामीलाई दुई तिनवटा कुराले चाहिँ अलिकति सजिलो बनाएको छ। कस्तो छ भने हामी कहाँ धेरैजसो लगभग 70-80% बिरामीहरू चाहिँ रिपिटेड आउने बिरामीहरू हुनुहुन्छ। एउटा त्यो चाहिँ एकचोटि आएको बिरामीहरूलाई सेकेन्ड टाइम लोकेसन भनिराख्नु परेन र नयाँ आउने बिरामीहरूलाई पनि महेन्द्र पुलबाट पारिपट्टि, पुल पारिपट्टि भनेपछि र अनि हाम्रो ट्याक्कै अगाडिपट्टि तपाईँको आर्मी स्कुल, जुन फुलबारी के अरे आर्मी स्कुल भनेपछि धेरै दशकौँदेखिबाट चाहिँ एकदम परिचित छ। त्यसले गर्दा पनि हामीलाई अलिकति सहज लोकेसनको हिसाबले चिनाउन बुझाउन बिरामीहरूलाई चाहिँ सहज भएको चाहिँ अनुभूति भएको छ।
अन्तिममा छौँ, अब अस्पतालको सन्दर्भमा केही होइन कुराहरू राख्नुपर्ने छ भने अन्तिम राख्न सक्नुहुन्छ।
अब अन्तिममा कुरा गर्नुपर्दा सम्पूर्ण अब यो बिरामी महानुभावहरू हुनुहुन्छ, जो कहीँ बिरामी हुन नपरोस् भन्ने नै हाम्रो ऊ हो, तर पनि बिरामी भइहाल्नुभयो भने अब मेडिप्लस हस्पिटल छँदैछ तपाईँहरूको साथमा। तपाईँहरूलाई हामी पारिवारिक वातावरणमा हाम्रा एकदमै विशेषज्ञ डक्टरहरूबाट हामीसँग चाहिँ गुणस्तरीय डायग्नोसिस गर्ने मेसिनरीदेखि लिएर ल्याब सेटअपदेखि लिएर आफ्नै स्वामित्वको फार्मेसीदेखि लिएर सबै कुरा हामीसँग छ। अपरेसन, विभिन्न किसिमको अपरेसन पनि हाम्रै हस्पिटलमा हाम्रै थिएटरभित्र हुन्छ होइन। आइसियुको सुविधा छ होइन। तपाईँहरूलाई भर्ना गरेर उपचार गर्ने सेवा छ, बहिरङ्ग ओपिडीमा आएर उपचार गर्ने सेवा छ, विशेषज्ञ डक्टरहरू हुनुहुन्छ। एकदमै काउन्सिल गर्नका लागि, तपाईँहरूलाई सेवा गर्नका लागि हामी एकदमै तपाईँहरूको लागि तपाईँको स्वास्थ्यमा हामी सेन्सिटिभ तरिकाले हामी उपचार अगाडि बढाउँछौँ। त्यो कुराको जिम्मेवारी हामी म्यानेजमेन्टको पार्टबाट पनि हामी लिन्छौँ र अहिलेसम्म लिइरहेका छौँ र लिन्छौँ पनि, र अझै भविष्यमा अझै गुणस्तरीय बनाउन हामी लागिरहेका छौँ। र त्यसैले अब सम्पूर्ण यो गण्डकी प्रदेश निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ ECHS कार्डमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई यो मेडिप्लस हस्पिटलमा हामी welcome गर्न चाहन्छौँ। जो SSF सर्भिसमा हुनुहुन्छ उहाँहरूलाई पनि हामी यो मेडिप्लस हस्पिटलमा तपाईँहरूलाई बेटर सर्भिसको लागि हामी welcome गर्न चाहन्छौँ। जो कहीँ पनि आबद्ध हुनुहुन्न उहाँहरूलाई पनि हामी एकदमै डिस्काउन्टेड रेटमा पोखरामा भएका अन्य प्राइभेट हस्पिटलको तुलनामा हामी चाहिँ रेटमा मात्रै कम्प्रोमाइज गर्दैनौँ, हामी सर्भिसमा कम्प्रोमाइज गर्दैनौँ। हामी रेट र सर्भिसलाई एकदमै सन्तुलन गरेर तपाईँहरूको स्वास्थ्य उपचारमा हामी ध्यान केन्द्रित गर्छौँ। गुणस्तरीय सेवा दिनका लागि ECHS, SSF लगायत अरू जनरल पेसेन्टको लागि हामी सधैँ तत्पर छौँ। सकेसम्म बिरामी नहोस्, बिरामी भए पनि अब मेडिप्लस हस्पिटल छँदैछ, त्यही भन्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर पोखरा 11 रानी पौवाका हस्पिटल मेनेजर सुरेशराज सुवेदी र प्रमुख सञ्चालन अधिकृत प्रकाश विक। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।